ठुला माछा समात्ने योजनामा हुनुहुन्छ, फेरि अख्तियार पुग्नु भएछ आज।
अख्तियार पुगेको अहिले
लिस्ट आउट रेडी छ।
1400 मानिसको चाहिँ पक्राउको लिस्टमा छन् भन्ने छ, यो सत्य हो? यो
त्यस्तो भन्न मिल्दैन, मैले गृह मन्त्रालयमा छु अहिले, हरेक इन्फर्मेसन दिन मिल्दैन।
हजुर, हस् हस्, तपाईँको एक्सनलाई एकदम नेपाली जनताले सम्मान गरेका छन् होइन, अझ अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भनेका छन् होइन, निरन्तर अगाडि बढ्नु होला, तपाईँका खुट्टा कहीँ नकामुन्, नडराउनु होला, जनता साथमा छन् है। हस् हस् हस्।
रासोपा सभापति रवि लामिछाने संसदबाट अहिले आफ्नो निवासतिर जाँदै हुनुहुन्छ। के छ मामाश्री?
पोखरामा धमाधम टहराहरू भत्किन थाले, तपाईँ नै अन्यायमा पर्नुभयो भन्ने छ नि, के भन्नुहुन्छ?
अब सबैजना हामी त्यस्तै छौँ। रुल अफ ल भनेको यही त हो नि होइन, रुल अफ ल भनेको यही त हो नि।
अब ठुला माछा समातिँदैछन् भन्ने चर्चा छ, के छ तयारी के छ?
हजुर, अब त्यो समयले बताउला हजुर। अब हजुर ठिकै छ।
न्याय पाउनु होला तपाईँले?
अब राज्यले
जनताको अदालतबाट जनताको पक्षमा निर्णय हुन्छ। अब अदालती काम कारबाहीहरूका तिनका विभिन्न प्रक्रियाहरू चरणहरू होला, अदालतका विषयमा खासै बोलिहाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, तर जनताको न्यायालयले जनताको पक्षमा निर्णयहरू गर्छ। त्यो आवश्यकता अनुसारको त्यो वस्तुगत अवस्थालाई कानुन हेरेर सबै विधि प्रक्रिया पुऱ्याएरै कानुनले चाहिँ काम गर्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। आज हामीले यति मात्र भन्नलाई म तपाईँको अगाडि उपस्थित भएको हुँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी सरकारले जसरी शिर झुकाएर हात जोडेर माफी मागेको छ दलित समुदायसँग, यसले विश्वभरि एउटा नयाँ सन्देश प्रवाह गरेको छ। आगामी दिनमा शिर झुकेका दलितहरूको शिर चाहिँ उच्च राख्नेछ र उच्च हुनेछ भन्ने कुरा म तपाईँ बिचमा राख्न।
रासोपाको सभामुखको रूपमा तपाईँलाई हेरिएको थियो, सभामुख अहिले डिपी अर्याल हुनुभयो, के भन्नुहुन्छ?
थिएन त्यो हामीले त्यस्तो उहाँ हाम्रो झन् एकदमै वरिष्ठ नेता हो। उहाँले त्यत्रो के अरे पार्टीलाई थामेर जुन एउटा परिवर्तन आएको छ, उहाँहरू सबै त्यसमा चाहिँ उहाँहरूको ठुलो भूमिका छ। त्यो के अरे पार्टीलाई सत्तालाई थाम्ने उहाँ हुनुभएकोमा म एकदमै, उहाँ शालीन व्यक्तित्व पनि हो, सबैलाई सम्हाल्ने, पार्टीलाई पनि सम्हालेर आउनुभएको व्यक्तित्व हो। उहाँले देशलाई सम्हाल्नुहुन्छ, सबै पार्टीलाई सम्हाल्नुहुन्छ, मलाई विश्वास छ।
निर्मला पन्तको देखिको चाहिँ केसहरू अहिलेसम्म न्यायको प्रक्रिया पुरा गरिसकेका छैनन्, अहिलेसम्म दोषीहरू पत्ता लगाइसकेका छैनन्। इनिशा विकाको कुरा, यी कुराहरूमा चाहिँ अब मलाई आशा छ यो अहिले बनेको सरकारले फास्ट ट्र्याकबाट अनुसन्धान अगाडि बढाओस् भन्ने मेरो चाहिँ सुझाव छ। अब यो ऋणको विषयमा चाहिँ मैले अघि पनि कुरा गरेँ होइन, यसको प्राथमिकीकरण के आधारमा गरियो, कुन हिसाबमा मूल्याङ्कन गरियो, मैले अघि सदनमै तपाईँको कुरा चाहिँ उठाइसकेको छु। किनभने हामीले त 90 मिलियन अमेरिकी डलर र 95 मिलियन अमेरिकी डलर बराबरको ऋण स्वीकार गरेको छौँ होइन, किनभने संसदीय समिति पनि नबनेको, बहस पनि नभएको। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो ऋण अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो, हामीलाई उहाँहरूले दिन खोज्नु भएको कि हामीले लिन खोजेको पनि हामीलाई थाहा छैन नि त। भनेको अब चाहिँ एउटा सानो घेरामा होइन, यो एउटा कोठाभित्र चाहिँ यसको चाहिँ निर्णय नहोस्, सांसदहरू छन्, समिति छन्, यसको चाहिँ आवश्यकता के थियो, के को लागि अहिले नै यो विषयमा चाहिँ लिइयो, किनभने अहिले राज्यको आधारभूत आवश्यकता अन्य पनि रहेको कारणले गर्दा हामीले चाहिँ यो प्रस्ताव चाहिँ कसरी आयो भन्ने पनि थाहै पाएनौँ होइन। सदन त भइसक्यो, तर सदन त शिशु अवस्थामा छ, यस्ता गम्भीर निर्णयहरू लिने अवस्थामा पनि छैन।
माननीय सांसद रन्जु दर्शना सकेर बैठक सकेर आउनु भएको छ। माननीय रन्जु दर्शना सांसद सकेर बैठक सकेर निस्किनु भएको छ। यो दृश्यमा देखिरहेका छौँ।
दर्शकहरू, यति बेला हामी देख्न सक्छौँ रासोपा सभापति रवि लामिछाने संसदबाट अहिले आफ्नो निवासतिर जाँदै हुनुहुन्छ। के छ मामाश्री?
यहाँबाट।
बिचराहरू के त्यस्तो अब राज्यको हिसाब चाहिँ के गर्नु र त्यस्तो होइन, गर्नु पर्दैन केही पनि। अब डुब्यो, अब त्यति डुबिसक्यो, ठिकै छ, केही पनि फरक पर्दैन है।
दाइ के छ सञ्चार हुन्छ?
गृहमन्त्रीज्यू, पोखरामा धमाधम टहराहरू भत्किन थाले, तपाईँ नै अन्यायमा पर्नुभयो भन्ने छ नि, के भन्नुहुन्छ?
अब सबैजना हामी त्यस्तै छ। रुल अफ ल भनेको यही त हो नि होइन, रुल अफ ल भनेको यही त हो नि।
अब ठुला माछा समातिँदैछन् भन्ने चर्चा छ, के छ तयारी, के छ?
हजुर, अब त्यो समयले बताउला हजुर। अब हजुर ठिकै छ।
न्याय पाउनु होला तपाईँले?
अब
गृहमन्त्री सुधन गुरुङ संसद बैठकबाट बाहिरिँदै हुनुहुन्छ र यो दृश्य देख्न सक्नुहुन्छ। यति बेला गृहमन्त्री सुधन गुरुङलाई यसरी बाहिर संसद भवन बाहिर सञ्चारकर्मीहरूले घेरिरहनु भएको छ। जुन पोखरामा आफ्नो जग्गामा डोजर चल्यो भन्ने विषय यति बेला एकदमै चर्चा पाइरहेको छ। आज गृहमन्त्री सुधन गुरुङले यो संसद बैठकमा कुरा बोल्दै गर्दाखेरि यो सञ्चारकर्मीहरूले घेरेर यो विषयमा प्रश्न गरेको हामी तपाईँलाई देख्न सक्छौँ। यो तपाईँ देख्न सक्नुहुन्छ। यति बेला गृहमन्त्री सुधन गुरुङ यसरी उहाँ गइरहनु भएको छ। यति बेला उहाँले आफ्नो जवाफ पनि दिइसक्नु भएको छ सुधन गुरुङले। यो दृश्य तपाईँ देखिरहनु भएको छ। आफै गाडी चलाएर जानुभएको छ भने उहाँले पोखराको
न्याय पाउनुहुन्छ नि?
होइन ठिकै छ, अब लगानी गयो, ठिकै छ, केही छैन, फरक पर्दैन।
ठुला माछा समात्ने योजनामा हुनुहुन्छ फेरि? अख्तियार पुग्नु भएछ आज,
अख्तियार पुगेको अहिले
लिस्ट आउट रेडी छ।
ल जाँदै छोड ल दादा।
गृहमन्त्री।
गृहमन्त्री 1400को लिस्ट तयार छ भन्ने छ, यो सत्य हो? यो 1400 मानिसको चाहिँ पक्राउको लिस्टमा छन् भन्ने छ, यो सत्य हो यो?
हजुर त्यस्तो भन्न मिल्दैन, म अहिले गृह मन्त्रालयमा छु, अहिले हरेक इन्फर्मेसनहरू दिन मिल्दैन।
हजुर, हस् हस्, तपाईँको एक्सनलाई एकदम नेपाली जनताले सम्मान गरेका छन् होइन, अझ अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भनेका छन् होइन, निरन्तर अगाडि बढ्नु होला, तपाईँका खुट्टा कहीँ नकामुन्, नडराउनु होला, जनता साथमा छन् है। हस् हस् हस्।
त्यो मूल्य बढेको कारणले गर्दाखेरि त्यसको सम्पूर्ण भार आम नेपाली जनतालाई बोकाउन नपरोस् भनेर हामी नेपाल सरकारले हिजो नै कन्जम्सनलाई चाहिँ हामीले अब अहिलेको रेटमा, अहिले नेपाल एयरलाइन्सले जुन रेटमा खरिद, नेपाल ओइल कर्पोरेसनले जुन दरमा ती डिजेल अथवा पेट्रोल खरिद गरिरहेको छ त्यो दरमा अहिले नेपाल ओइल कर्पोरेसनले बेचिरहेको छैन भनेपछि खरिद र बिक्री बिचको मूल्यको कारणले गर्दा नेपाल ओइल कर्पोरेसन नै निकै ठुलो घाटामा छ। पछिल्लो विश्लेषण अनुसार 15 दिनमा मात्रै नेपाल ओइल कर्पोरेसनलाई झन्डै 17 अरब जतिको घाटा पर्ने स्थिति देखिन्छ। त्यो परिस्थितिमा हामीले कन्जम्सन लाई घटाउनुपर्छ भनेर 2 दिन सार्वजनिक बिदा, विद्यालयहरूलाई पनि यो अहिले यो विद्यालयको अहिलेको शैक्षिक सत्रलाई अलिकति ढिलो खोल्ने लगायतका केही निर्णयहरू हामीले गरिराखेका छौँ। त्यो सँगसँगै अब पछि हामी केही आकलनहरू पनि गरिराखेका छौँ। मलमा समस्या आउन सक्छ भन्ने हाम्रो बुझाइ छ। केही र मटेरियल्सहरू उद्योगहरूले प्रयोग गर्ने।
त्यो सदनमा उठाएको कुरा छ नि, यो दलितको विषयमा सदनमा कोही पनि बोल्थेनन् पहिला, यो बेला तपाईँले दमदार बोल्नुभएको छ। यो खास के हो दाइ? यो खास के हो दाइ? आज दलितको सबै तपाईँले रुकुमदेखि लिएर लुम्बिनीदेखि लिएर सबै दलितको विषयमा आज सदनबाटै ठुलो आवाज उठाउनु भएको छ। अब यसले के निष्कर्ष आउला दाइ? जस्तै अजित मिजारको विषयमा नि तपाईँले आज कसो गर्ला?
तपाईँले अहिले भनेको जस्तो पछिल्लो समय सरकारले र राष्ट्रिय स्वतन्त्र पार्टीले आम दलित समुदायसँग माफी माग्दै गर्दाको विषय अहिले नेपालमा मात्र नभएर भारतका संसदहरूमा, भारतका मिडियादेखि विश्वभरि छाएको छ। विश्व यो चाहिँ वर्षौँदेखि उत्पीडनमा बसेको एउटा चाहिँ समुदायलाई न्याय र हित गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन कदम चालेको छ र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले जुन कदम चाल्नु भएको छ, यो कदममा होमा हो र एउटा चाहिँ वस्तुमा हैस्य गर्नलाई पनि अहिले जनताले साथ दिनुपर्नेछ। किनकि वर्षौँदेखि त्यो उत्पीडनमा परेका एउटा समुदायको न्याय र हितको सन्दर्भमा सरकारले केही सुखद सुरुवातहरू गरेको छ। तर त्यो सँगसँगै त्यो उत्पीडनमा परेका, अन्यायमा परेका, त्यो छेकिएका कुराहरूलाई पनि अब देखाउनु पर्ने बेला भएको छ। हाम्रो सम्मानित पार्टी सभापतिज्यू रवि लामिछानेज्यूले भन्नुहुन्छ छेकिएकाहरूको पनि कुरा हुन्छ, देखिएका मात्रै कुरा हुँदैन। त्यसैले छेकिएका विषयवस्तुहरूलाई अब उठाउनु पर्नेछ। त्यसैले गर्दा तपाईँले अघि भनेको जस्तो अजित मिजारका मुद्दाहरू अहिले, अजित मिजारका लासहरू अहिले पनि मुर्दाघरमा थन्किएर बसेको छ। त्यसैले गर्दा यी लास भएर बसेका दलित समुदायको मुद्दालाई अहिले राज्यले जसरी प्राथमिकता साथ लिएको छ, यसको लागि पनि मुद्दा उठ्न जरुरी छ। यो सदनबाट पनि उठ्छ, यो सरकारबाट पनि यो कुरालाई सम्बोधन हुन्छ र हिजो हामी सडकमा हुँदा पनि उठाएका विषयहरू थियौँ। त्यसैले आज हामीले सदनमा उठाएको विषय चाहिँ सरकारले गरेको प्रयासहरू सुखद छ र यसको लागि अझै भोलिको दिनमा चाहिँ थप मजबुत प्रयासहरू गर्नको लागि पनि हामीले सरकारको ध्यान आकर्षण गराएका हौँ।
खुर्सानी पिरो भएन भने, कार्यान्वयन भएन भनेदेखि बनाएका कानुनहरू राज्यले त माफी माग्यो,
हेर्नुहोस्, एउटा कुरा के बुझ्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी एउटा राजनैतिक दलको रूपमा मात्र अहिले संसदमा प्रवेश गरेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टी आम नेपाली जनताको अन्तिम आशा, विश्वास, भरोसाको रूपमा अहिले हामी सदन र अहिले हामी सरकारमा चाहिँ प्रवेश गरेका छौँ। त्यसैले गर्दाखेरि अब खुर्सानी पिरो हुन्छ, कानुनको कार्यान्वयन हुन्छ, यो गर्नै पर्छ। अब त हामीलाई भाग्ने छुट छैन, यहाँबाट थाक्ने छुट छैन, योबाट पन्छिने छुट छैन। जनताले हामीलाई मत दिँदै गर्दाखेरि यो चाहिँ अन्तिम पटक हो, यो नेपालकै एउटा इतिहासमै तपाईँहरूलाई चाहिँ हामी अन्तिम पटक साथ दिँदैछौँ, यो हाम्रो अन्तिम भरोसा हो भनेका छन्। त्यसैले गर्दाखेरि यो मात्र नभएर समग्रमा सरकारले लिएका विषयवस्तुहरू मजबुत ढङ्गले कार्यान्वयन हुन्छ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
कानुनको कुरा गर्दाखेरि दाजु, एउटा कानुनको कुरा गर्दा मान्यज्यू, गृहमन्त्रीले फटाफट समाउने तर न्यायालयले चाहिँ फटाफट छोड्ने भइरहेको छ। न्यायालयमा नि अझै उनीहरूकै मान्छे, पुरानै मान्छे छन्, दल छन् भनेर आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
जनताको अदालतबाट जनताको पक्षमा निर्णय हुन्छ। अब अदालती काम कारबाहीहरूका तिनका विभिन्न प्रक्रियाहरू चरणहरू होला, अदालतका विषयमा खासै बोलिहाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर जनताको न्यायालयले जनताको पक्षमा निर्णयहरू गर्छ। त्यो आवश्यकता अनुसारको त्यो वस्तुगत अवस्थालाई कानुन हेरेर सबै विधि प्रक्रिया पुऱ्याएरै कानुनले चाहिँ काम गर्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। आज हामीले यति मात्र भन्नलाई म तपाईँको अगाडि उपस्थित भएको हुँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी सरकारले जसरी शिर झुकाएर हात जोडेर माफी मागेको छ दलित समुदायसँग, यसले विश्वभरि एउटा नयाँ सन्देश प्रवाह गरेको छ। आगामी दिनमा शिर झुकेका दलितहरूको शिर चाहिँ उच्च राख्नेछ र उच्च हुनेछ भन्ने कुरा म तपाईँ बिचमा राख्न चाहन्छु। धन्यवाद छ, यति कुरा म तपाईँ।
को गरिमा या सभामुखको आजको काम कारबाही कस्तो लागेको छ? आजको पहिलो बैठक हो यो।
एकदमै ठिक थियो, राम्रो थियो र मैले उहाँबाट त्यो तटस्थता र निष्पक्षताको विश्वास राखेको छु, त्यो उहाँले निभाउनुहुन्छ भन्ने मेरो विश्वास छ।
जस्तो मान्यज्यू तपाईँहरूले भन्नुभयो हामी 182बाट 86 पुर्याइदिन्छौँ, सङ्ख्या संसदमा 87 पुर्याइदिन्छौँ, प्रदेश खारेज हुनुपर्छ भनिरहँदा, कतिपय प्रदेश बलियो बनाउनुपर्छ भनिरहँदा यहाँको स्पष्ट धारणा के हो प्रदेशको विषयमा?
87।
यो त अब हाम्रो स्पष्ट धारणा त प्रदेश खारेजीमै छ, तर अब यो सत्ता, अब हामी त तपाईँको 5 जना मात्रै सांसद छौँ होइन, प्रतिनिधि सभाको तपाईँको बहुमतले मात्रै पनि पुग्दैन, किन राष्ट्रिय सभामा जानु पर्यो कि थप 40 जना सांसदको फेरि सहमति चाहियो। त्यही भएर यो प्रक्रिया लामो हुने विषय छ। तर यसमा पनि अब यो बहसमा चाहिँ ल्याउनुपर्छ यो विषयलाई, प्रदेश खारेजी गर्ने नगर्ने कुरामा यसरी जनता बीच आइराखेको छ र यो आर्थिक हिसाबमा कतिको बोझिलो छ भन्ने कुरा पनि अब एकदमै आधिकारिक रूपमा अध्ययन गरेर, अब हामीले भन्दैमा अहिले हुने होइन, तर सत्तापक्षलाई म के निवेदन गर्न चाहन्छु भने यसको लुप होल्सहरू कहाँ छन्, यसलाई राख्दा र नराख्दा के हुन्छ भनेर एकचोटि पुनर्वलोकन गरौँ न त होइन। त्यो अभ्यास त राख्नु पर्यो नि। कुनै कुराले समस्या भइरहेछ, इफिसियन्टली प्रदेशले काम गरिराखेको छैन, कार्य सम्पादन राम्रो छैन, आर्थिक रूपमा पनि बोझिलो छ भने एकचोटि पुनरावलोकन गर्नको लागि मेरो निवेदन गर्न चाहन्छु।
जस्तो कि आज ऋण लिएको छ,
सरकारले यो हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको छ नि।
सरकारको बिदा त हेर्नुहोस्, अहिले जुन किसिमको भागदौड प्रेसर हामीमा छ नि, त्यसले गर्दा जुन किसिमको गतिविधिहरू देशमा भइराखेको छ त्यसले गर्दा अलिकति मानसिक रूपमा पनि मान्छेहरू थकित भएको हो कि जस्तो लाग्छ र मेन्टल स्ट्रेसको यो डिप्रेसन, एङ्जाइटीको समस्या एकदमै बढेको अवस्थामा यस किसिमको कुराले अलिकति स्वास्थ्यतर्फबाट हेर्दाखेरि चाहिँ मलाई उचित पनि हुनसक्छ जस्तो लाग्छ।
एउटा तपाईँ महिला सांसद हुनुहुन्छ,
यो सरकारले हिजो मात्रै त्यो ऋण लिएको छ नि, यो बारे चाहिँ के छ यहाँको बुझाइ?
अब यो ऋणको विषयमा चाहिँ मैले अघि पनि कुरा गरेँ होइन, यसको प्राथमिकीकरण के आधारमा गरियो, कुन हिसाबमा मूल्याङ्कन गरियो, मैले अघि सदनमै तपाईँको कुरा चाहिँ उठाइसकेको छु। किनभने हामीले त 90 मिलियन अमेरिकी डलर र 95 मिलियन अमेरिकी डलर बराबरको ऋण स्वीकार गरेको छौँ होइन, किनभने संसदीय समिति पनि नबनेको, बहस पनि नभएको र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो ऋण अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो, हामीलाई उहाँहरूले दिन खोज्नु भएको हो कि हामीले लिन खोजेको पनि हामीलाई थाहा छैन नि त। भनेको अब चाहिँ एउटा सानो घेरामा होइन, यो एउटा कोठाभित्र चाहिँ यसको चाहिँ निर्णय नहोस्, सांसदहरू छन्, समिति छन्, यसको चाहिँ आवश्यकता के थियो, के को लागि अहिले नै यो विषयमा चाहिँ लियो, किनभने अहिले राज्यको आधारभूत आवश्यकता अन्य पनि रहेको कारणले गर्दा हामीले चाहिँ यो प्रस्ताव चाहिँ कसरी आयो भन्ने पनि थाहै पाएनौँ होइन। सदन त भइसक्यो, तर सदन त शिशु अवस्थामा छ, यस्ता गम्भीर निर्णयहरू लिने अवस्थामा पनि छैन। त्यही भएर यस्ता प्राथमिकताको विषयलाई अलि संवेदनशीलतापूर्वक लिनुपर्छ र सरकारले यसको जवाफ दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
एउटा मेरो अन्तिम प्रश्न राख्न चाहेँ, तपाईँ महिला हुनुहुन्छ र बलात्कारका विषय पनि उठेका छन्, यो विषयमा चाहिँ सदनले कस्तो खालको चाहिँ भूमिका खेल्नु पर्ला या सत्ता पक्षले कस्तो खालको भूमिका खेल्नु पर्ला जस्तो लाग्छ?
हजुर हजुर, बलात्कार भनेको योभन्दा पीडादायी कुरा केही पनि हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यसैले गर्दा यो देशले, यो कानुनले बलात्कार गर्नेहरूको केसमा चाहिँ पीडितहरूको पक्षमा फास्ट ट्र्याक चाहिँ सिस्टम ल्याइदिनुपर्छ कोर्टमा र शून्य सहनशीलता राख्नुपर्छ र तपाईँको यसमा हुने कारवाहीहरू अझै सशक्त भएर लिएर जानुपर्छ र जनचेतनाको पनि त्यत्तिकै आवश्यकता छ जस्तो लाग्छ मलाई तल्लो स्तरमा। र छोरी चेलीबेटीहरूलाई हाम्रो राज्यले चाहिँ देवी मानेर मानेको छ, त्यो साँच्चीकै देवीको संरक्षण चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र यसमा पनि जस्तो निर्मला पन्तको देखिको चाहिँ केसहरू अहिलेसम्म न्यायको प्रक्रिया पुरा गरिसकेका छैनन्, अहिलेसम्म दोषीहरू पत्ता लगाइसकेका छैनन्। इनिशा विकाको कुरा, यी कुराहरूमा चाहिँ अब मलाई आशा छ यो अहिले बनेको सरकारले फास्ट ट्र्याकबाट अनुसन्धान अगाडि बढाओस् भन्ने मेरो चाहिँ सुझाव छ।
हस्, धेरै धेरै धन्यवाद। माननीय सांसद रन्जु दर्शना बैठक सकेर आउनु भएको छ। माननीय रन्जु दर्शना सांसद बैठक सकेर निस्किनु भएको छ। यो दृश्यमा देखिरहेका छौँ।
जुन उठाइरहेको मुद्दा हो त्यसलाई जनताले सहस्र स्वीकारेर जनताले विश्वास गरेर यो जुन भोट दिनुभएको छ, अब यसलाई हामीले चाहिँ जनताको जुन विश्वासलाई भरोसालाई टुट्न दिनुहुन्न। हामीले चाहिँ राम्रोसँग सबै मिलेर।
रासोपाको सभामुखको रूपमा तपाईँलाई हेरिएको थियो, सभामुख अहिले डिपी अर्याल हुनुभयो, के भन्नुहुन्छ?
थिएन त्यो हामीले त्यस्तो उहाँ हाम्रो झन् एकदमै वरिष्ठ नेता हो। उहाँले त्यत्रो के अरे पार्टीलाई थामेर जुन एउटा परिवर्तन आएको छ, उहाँहरू सबै त्यसमा चाहिँ उहाँहरूको ठुलो भूमिका छ। त्यो के अरे पार्टीलाई सत्तालाई थाम्ने उहाँ हुनुभएकोमा म एकदमै, उहाँ शालीन व्यक्तित्व पनि हो, सबैलाई सम्हाल्ने, पार्टीलाई पनि सम्हालेर आउनुभएको व्यक्तित्व हो। उहाँले देशलाई सम्हाल्नुहुन्छ, सबै पार्टीलाई सम्हाल्नुहुन्छ, मलाई विश्वास।
भनेको तपाईँभन्दा पनि योग्य
योग्य हो, योग्य हो उहाँ।
त्यो कुर्सीमा पुग्नुभयो भन्ने छ।
त्यत्रो पार्टीलाई सम्हालेर आउनुभएको व्यक्तित्व अनि योग्य होइन त?
बधाई दिनुभयो कि भएन?
हजुर, राम्रो, एकदमै एकदमै शालीन थियो।
यहाँले बधाई दिँदै गर्दा के भन्नुभयो?
होइन, उहाँ मैले बधाई दिएँ त, बधाई त अब सबैलाई अब बधाई थाप्नु भयो नि त्यति त।
यहाँले आफ्ना अनुभवहरू केही सुनाउनु भयो कि नै?
होइन, त्यो त मैले अब ग्रुपमा दिएको बधाई।
पुरानो संसद भवन र अहिलेको नयाँ संसद भवनमा तपाईँले के फरक पाउनुभयो?
यो त अब हाम्रो यो के अरे यो नयाँ संसद भवन बनेकै छैन, यो त अहिले त अस्थायी हो नि त। यसलाई
माननीयहरूमा चाहिँ के फरक पाउनुभयो, पुराना माननीय र नयाँ माननीय? हजुर त दुइटै संसद अनुभव गरेको मान्छे।
एकदमै अहिलेको जुन छ नि युनिक छ, एकदम रचनात्मक छ। युवाहरू पनि छन्, ज्येष्ठ के अरे अलिकति ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, अनि प्रोफेसनल होइन विभिन्न के अरे विषयमा विज्ञता हासिल गरेको व्यक्तित्वहरू हुन्छ। एकदमै युनिक छ। आशा गरौँ हामीले एकदमै राम्रो रिजल्ट प्राप्त गर्नेछौँ।
तर आज पनि बोल्दा बोल्दै सभामुखले माइक काट्यो भन्ने कुरा छ नि?
छैन, काटेको छैन। त्यो टाइम पुगेपछि होइन, टाइम पुगेपछि काट्नुपर्छ। उहाँले अघि नै पहेँलो बत्ती बालिसक्नु भएको थियो र अलिकति समय पनि दिनुभएको, त्यो समयलाई हामीले सदुपयोग गर्न पनि सिक्नु पर्यो। तपाईँलाई अर्को अनौठो लाग्दैन? हामी टाइममा अनि अहिले चाहिँ हामीले सदनमा आएको छौँ नि, पहिला 15 मिनट 20 मिनट आधा घन्टै ढिलो हुन्थ्यो होइन। त्यो सही कुरालाई त कुनै पनि कुराहरूलाई सही कुरालाई सही भन्नुपर्छ। माइक काटेको होइन, मलाई चाहिँ त्यस्तो लागेन। अघि नै पहेँलो बत्ती बालिसक्नु भएको थियो, पहेँलो बत्ती भनेको 1 मिनट मात्रै बाँकी छ है भनेर। पोखराको विषयमा मलाई अब पुरा थाहा छैन, थाहा नभएको कुरा नगरौँ।
हस्, धन्यवाद दिदी। हस्, धेरै धेरै धन्यवाद।
सरकारबाट उहाँले न्याय पाउनुहुन्छ कि पाउनु हुँदैन त्यो हामी हेर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ सुधन गुरुङ, गृहमन्त्री सुधन गुरुङ यतिखेर पोखरा फेवातालको अतिक्रमणको काण्डमा मुछिनु भएको छ। उहाँ आफ्नो 20 रोपनी जग्गा रहेको खुलासा भएको छ। उहाँले भाडामा लिएको भन्ने कुरा आएको छ। अब
यद्यपि के हो त्यो कुरा अब हामीले जान्न बुझ्न पछि नै थाहा हुन्छ,
उहाँलाई कोसिस गर्नेछौँ, सोध्ने कोसिस गर्नेछौँ।
तर के गर्नु, हामी अहिले बाहिर छौँ, सोध्न मिल्दैन।
बाहिर छौँ,
नमस्ते। दर्शकबिन, यति बेला हामी देख्न सक्छौँ गृहमन्त्री सुधन गुरुङ संसद सकिएपछि संसद भवनबाट अहिले निस्किँदै हुनुहुन्छ।
निस्किँदै हुनुहुन्छ, आफै गाडी चलाएर।
हामी देख्न सक्छौँ आफै गाडी चलाएर
यहाँ देख्न सक्छौँ रातो गाडी, यो गाडीको पनि काण्ड आएको थियो
एकचोटि। गृहमन्त्रीको अगाडि पछाडि यसरी स्कर्टिङ सहित प्रहरी तैनात गरिएको छ, हामी देख्न सक्छौँ।
सुरक्षाकर्मी कडा
कडा कालो चस्मा लगाएर। दर्शकबिन, यति बेला हामी देख्न सक्छौँ शिक्षा मन्त्री गाडी कुरेर बसेर
उहाँ हुनुहुन्छ शिक्षा मन्त्री सस्मित पोखरेल, जो सरकारका प्रवक्ता पनि हुनुहुन्छ। उहाँ यति बेला प्रतिनिधि सभा बैठकमा सहभागी भएर फर्कँदै हुनुहुन्छ। तपाईँलाई दृश्यमा देखिरहनु भएको छ यो नवनिर्माणाधीन संसद भवन बाहिरको दृश्य हो। सिंहदरबार परिसरमा रहेको यो बैठक हलमा संसद अस्थायी रूपमा चल्दैछ भने त्यही बैठकमा सहभागी भएर सस्मित पोखरेल यति बेला निस्कनु भएको दर्शकहरू।
सल्युट हान्न बिर्से क्या हो आज बुढा। सस्मित पोखरेल